जेनजी आन्दोलनको बलमा बनेका सरकारका सांसद र मन्त्रीहरूले गाडी होइन साइकल चढ्नुपर्ने भन्दै संसदमा कुरा उठाइएको छ। सरकारको प्रतिनिधित्व गर्ने अधिकांश व्यक्तिहरू जेनजी पुस्ताकै भएकाले गाडीको आवश्यकता नपर्ने जिकिर गरिएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा प्रतिपक्ष दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद विष्णुबहादुर विश्वकर्माले यस्तो कुरा उठाएका हुन्। सरकारले अरबौंको गाडीहरू खरिद गर्न लागेको समाचार बाहिर आएको उल्लेख गर्दै उनले वर्तमान सरकारका मन्त्रीहरू र सांसदहरू पनि जेनजी पुस्ताका भएकोले उनीहरूको लागि साइकलको व्यवस्था गर्न उपयुक्त हुने जिकिर गरेका छन्। बिहिबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसद विश्वकर्माले अरबौंको गाडी जलाएर खरानी बनाउनेहरूले फेरि अरबौंको गाडी खरिद गर्ने नैतिक हैसियत नहुने भन्दै आपत्ति जनाएका छन्। नागरिक सिटामोल खान नपाएर मर्नुपर्ने अवस्था रहेको बेला सरकारले पनि सुखसयल र मनोरञ्जनको लागि गाडी खरिद गर्न नसुहाउने उनको तर्क रहेको छ। उनले नयाँ सरकारका मन्त्री र सांसदहरू जेनजी समूहकै भएकाले सवारी साधनका रूपमा साइकल प्रयोग गरेर नयाँपन दिनुपर्ने बताएका छन्। उनले चन्दा उठाएर मन्त्री र सांसदको लागि गाडी किन्न नहुने भन्दै बरु चन्दाबाट पुनर्निर्माण भए सिंहदरबार निर्माण गर्न सरकारलाई चुनौती दिएका छन्।
अरबौंका गाडीहरू जलाएर खरानी बनाएको छ र फेरि अरबौंका गाडी किन्दैछ भन्ने खबरले सनसनी पैदा गराएको छ। आज सुकुम्बासीहरू खान नपाएर तडपिएका छन्, सिटामोल नपाएर मर्नु परिराखेको छ, ओत लाग्न नपाएर बिरामी परिराखेका छन्। यो अवस्थालाई नहेरेर आफ्नो सुख शैल र मनोरञ्जनको लागि गाडी खरिद गर्दैछ, यो विडम्बना हो। हाम्रो नयाँ सरकारले नयाँ काम भनेको अब जेनजी मन्त्रीहरू सांसदहरू पनि जेनजी हुनुहुन्छ, साइकल किन्नु पर्यो। अब साइकल किनेर सर हिँड्ने, साइकल किनेर जाने, साइकल किनेर आउने, बरु चन्दाबाट पुल निर्माण भए सिंहदरबार पनि श्रमबाट निर्माण होस्। म यही भन्न चाहन्छु हाम्रो सरकारलाई। धन्यवाद।
सांसद विश्वकर्माले सरकारले सुशासनको कुरा गरे पनि सोही अनुसारको व्यवहार देखाउन नसकेको भन्दै असन्तुष्टि जनाएका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।